वास्तवमा अहिले देशमा भएको पछिल्लो मुभमेन्ट छ, यो मुभमेन्टलाई पनि र जाजरकोटका हजारौं युवाहरू, चाहे ती जेनजी पुस्ताका हुन्, चाहे प्रौढ उमेरका हुन्, चाहे सिनियर पुस्ताका, ती सबै पुस्ताका चाहिँ आदरणीय मतदाताहरूलाई जोड्नका लागि मेरो उम्मेदवारी हो। र वास्तवमा जाजरकोटका समस्याहरूलाई समाधान गर्नका लागि हामी साझा रूपमा कि प्रतिनिधि सभामा चाहिँ हामी गइसकेपछि जाजरकोटलाई त्यो राज्यसँग जोड्ने कुरामा यहाँका हरेक सवालहरूलाई उठाउने र विकासलाई पनि जोड्ने र सुशासनलाई पनि त्यहाँ चाहिँ कायम गर्नका लागि जाजरकोट जिल्लाबाट मेरो उम्मेदवारी रहेको छ। यहाँहरू सबैलाई जाजरकोटवासी आदरणीय आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहिलेको चाहिँ समयको माग अनुसार तपाईँहरूकै खास गरी जेनजी पुस्ताका भाइहरूको माग अनुसार मेरो उम्मेदवारी चाहिँ हुँदैछ। यसमा यहाँहरूले नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रूपमा मतदान गरी विजय गराइदिन हुन सबैमा हार्दिक अपिल गर्छु। धन्यवाद। जय नेपाल। नमस्कार।
सबैलाई थाहा छ देश अहिले विषम परिस्थितिबाट गुज्रिराखेको छ र राष्ट्रिय राजनीतिलाई एउटा स्थिरता दिने, त्यसलाई चाहिँ अग्रगमनको बाटोमा हिँडाउने, शान्तिको बाटोमा हिँडाउनु पर्ने ऐतिहासिक दायित्व आवश्यकता छ। त्यो कुरा तपाईँहरूले महसुस गरिराख्नु भएको छ र यो विषम परिस्थितिमा र यो गम्भीर परिस्थितिमा राष्ट्रिय राजनीतिमा यो विभिन्न जिल्लाहरूबाट प्रतिनिधित्व गर्ने त थुप्रै प्रतिनिधि साथीहरूले गर्नुहुन्छ। त्यसमध्ये मेरो आवश्यकता त्यो राष्ट्रिय राजनीतिमा अहिले त्यहाँ उपस्थिति आवश्यक छ भन्ने मैले महसुस गरिराखेको छु। मेरो पार्टीले पनि त्यो कुराको महसुस गरिराखेको छ, मैले महसुस गरिराखेको छु र मलाई लाग्छ जाजरकोटी आम दाजुभाइ तथा दिदीबहिनीहरूले यो कुरा महसुस गरिराख्नु भएको छ भन्ने मलाई लाग्छ। यो यस कारणले दोस्रो कुरा जाजरकोटको तपाईँहरू सबैलाई थाहा छ, आजभन्दा 15 वर्ष अगाडि जाजरकोट पिछडिएको क्षेत्रको रूपमा परिचित थियो। पिछडिएका 9 जिल्लामा जाजरकोट सूचीकृत थियो। आज जाजरकोटलाई हामीले विकासको मूल प्रवाहमा समाहित गर्ने क्रममा अगाडि बढेका छौँ र यो समाहित हुँदै गइराखेको छ। तपाईँ पूर्वाधारको, भौतिक पूर्वाधारको दृष्टिले होस्, चाहे सामाजिक आर्थिक दृष्टिकोणले होस्, चाहे तपाईँ अहिले सिंहदरबारमा जाजरकोटको उपस्थितिको प्रशासनिक क्षेत्रमा उपस्थितिको दृष्टिले होस्, विभिन्न क्षेत्रमा जाजरकोट राष्ट्रिय विकासको मूलधारमा मूल प्रवाहमा समाहित हुँदै गइराखेको छ। र यो बिचमा हामीले पूर्वाधारमा एउटा क्रान्तिको सुरुवात गरेका छौँ, विकासको एक चरण पुरा गरेका छौँ। पूर्वाधारमा भएका यी उपलब्धिहरूको जगमा हामीले सडक सञ्जाल विस्तार गऱ्यौँ, विद्युतीकरणको प्रक्रिया जिल्लाव्यापी बनाइराखेका छौँ, सञ्चारलाई हामीले चाहिँ जिल्लाव्यापी बनाइराखेका छौँ, खानेपानी सिँचाइका यावत खानेपानी लगायतका कामहरू जिल्लाव्यापी गरेका छौँ। भौतिक पूर्वाधारको क्षेत्रमा हामीले एउटा क्रान्ति अगाडि बढाइराखेका छौँ। यो जगमा अब जाजरकोट जिल्लाको आर्थिक सामाजिक विकास, हामीले यहाँको शिक्षा स्वास्थ्यमा सुधार, हामीले यहाँको रोजगारीका अवसरहरू सिर्जना गर्ने, आर्थिक उत्पादनमा चाहिँ वृद्धि गर्ने, अब त्यो नयाँ अभियानको थालनी गर्नुपर्नेछ। हामी यसपटक अबको 5 वर्षमा एउटा स्पष्ट रोडम्यापसहित हामीले हिजो पूर्वाधारका कुरा गर्थ्यौँ, बाटोका कुरा गर्थ्यौँ, खानेपानीका कुरा गर्थ्यौँ, सञ्चारका कुरा गर्थ्यौँ, विद्युतीकरणका कुरा गर्थ्यौँ। अब त्यो चरण हामीले एक चरण पुरा गरेका छौँ। आर्थिक सामाजिक क्रान्तिको नयाँ अभियान, आर्थिक सामाजिक रूपान्तरणको नयाँ एउटा अभियान र जाजरकोटको समृद्धिको वास्तविक अभियानको अब हामी सुरु गर्नु छ। जाजरकोटको यो समृद्धिको अभियानलाई म जे जति उपलब्धि भएका छन् त्यो उपलब्धिलाई सुदृढ गर्दै समृद्धिको नयाँ मार्ग चित्रसहित अगाडि बढ्ने उद्देश्यका निम्ति पनि यो उम्मेदवारी आवश्यक छ भन्ने मैले महसुस गरेको छु। जाजरकोटी दाजुभाइ तथा दिदीबहिनीहरूले यो कुरा महसुस गर्नुहुनेछ। राष्ट्रिय राजनीतिको यो विषम परिस्थितिलाई एउटा सही निकास प्रदान गर्ने कुरामा त्यहाँ मेरो उपस्थितिले केही न केही आंशिक रूपमा योगदान गर्छ भन्ने हामीले विश्वास लिएका छौँ। राष्ट्रिय राजनीतिलाई सही बाटोमा हिँडाउनको लागि आंशिक रूपमा भए पनि केही योगदान गर्नेछ। यो विश्वास मेरो पार्टीलाई छ, मलाई छ र जाजरकोटी आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई छ। त्यसै गरी जाजरकोटको विकास र समृद्धिको लागि पूर्वाधारमा एउटा क्रान्ति हामीले अगाडि बढाइराखेका छौँ। अब हामी उत्पादन वृद्धि, रोजगारीका अवसर सिर्जना, शिक्षा स्वास्थ्यमा चाहिँ सुधार लगायत अब आर्थिक सामाजिक विकास र समृद्धिको यो हाम्रो अभियानलाई पूर्णता दिनको निम्ति यसलाई अगाडि बढाउनको लागि यो उम्मेदवारी आवश्यक छ। धन्यवाद साथीहरू।
बस तपाईँको उम्मेदवारी चाहिँ किन?
मेरो उम्मेदवारी संविधानको रक्षा गर्न, स्वाधीनता, देशको स्वाधीनता जोगाउन, देशको समृद्धि र सुशासन कायम गर्न।
तपाईँ जित्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
जित्ने कुरामा त म ढुक्क छु। अरू धेरैलाई पटक पटक हेरिसकेको, केही साथीहरू बिस्तारै त्यो क्रममा भएको, म ठिक्क ठाउँमा छु। अहिले मलाई जनताले सहानुभूति पनि गर्छ, विश्वास पनि गर्छ, माया पनि गर्छ। पार्टीभित्र एकल एकबाना एकता पनि छ। त्यस कारणले गर्दाखेरि म जित्छु भन्ने
पार्टीभित्रैबाट अन्तर्घात हुने चाहिँ धेरैको सम्भावना छ, के हुन्छ त्यसमा?
त्यस्तो छैन। त्यो नेकपा एमालेभित्र त्यस्तो एउटा असहमतिहरू।
त्यो लामो चाहिँ पछि हुन्छ है, अहिले त्यो छुट्टै हो। ल अब यो सिद्धि सिद्धि।
पिछडिएको जाजरकोटलाई नयाँ ढङ्गले जुन खालको परिस्थिति बदलिएको छ त्यो परिस्थितिको मध्यनजर गर्दै तत्काल जेनजी आन्दोलनले ल्याएको परिणामलाई हेरेर अब यो देशमा जुन ढङ्गको व्यथिति अन्याय अत्याचार जसरी बढाएको छ त्यसको अन्त्यका लागि जाजरकोटी जनताले पनि जुन दुःख कष्ट पाइराखेका छन्, अहिलेसम्म शिक्षा, स्वास्थ्य, रोजगारका थुप्रै विषयहरूमा जाजरकोटी जनताले पाएको दुःखलाई यति बेला मतदान मलाई गरेर जिताएमा सबै जाजरकोटी जनताको लागि, जाजरकोटी जनताको हितका लागि काम गर्नेछु भन्ने धारणा राखेँ।
तपाईँ आफू जित्छु भन्ने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
म जुन ढङ्गले अहिलेको परिस्थिति जो बदलिएको परिस्थिति छ, जुन ढङ्गले राष्ट्रिय राजनीतिमा आएको फेरबदल छ, यसका कारण के म जाजरकोटमा जुन ढङ्गले एउटा अहिलेको नयाँ पुस्ताले गरेको आन्दोलनको परिणाम जो छ त्यो परिणामलाई हेर्दाखेरि अब पुरानो राजनैतिक दलहरूभन्दा हामी फरक ढङ्गले र फरक ढङ्गको एउटा समाजवादी व्यवस्थाको परिकल्पना गरेर आएका छौँ। यसर्थमा पनि हामी यो पिछडिएको वर्ग अथवा पिछडिएको जाजरकोटलाई नयाँ ढङ्गले हामी हर क्षेत्रमा अगाडि बढाउनेछौँ। जुन हाम्रो एजेन्डा छन्, माग छन्, हाम्रो पार्टीले जुन ढङ्गको निर्णय लिएर अहिले आत्मनिर्भरतातिर जसरी अगाडि बढाएको छ, यो कुरालाई हाम्रो जाजरकोटी जनताको अगाडि हामी प्रश्न पार्नेछौँ र बुझाएर लियौँ भने स्वाभाविक ढङ्गले हामीले जाजरकोटी जनताले हामीलाई भोट हाल्नेछन् र हामी जाजरकोटी जनताको हकहितका लागि केन्द्रमा गएर सम्बन्धित ठाउँमा बोल्ने, संविधान यो संशोधन गरेर नयाँ ढङ्गले समाजवादी व्यवस्थाको परिकल्पना गरेका छौँ। यो अर्थमा पनि हामी जित्छौँ भन्ने कुरा ढुक्क छ।
पार्टी भएको हिसाबले किसानहरूले हलो कुटो कोदालो गरेर खाने, अब यो जिल्लामा कोही नभएको हिसाबले यसो हामी त्यहाँ पुग्नु त
त्यसो भए यो जिल्लामा किसानै छैन भन्न खोज्दै हुनुहुन्छ?
नेपाल मजदुर किसान पार्टी छैन, पार्टी छैन, अरू
पार्टी छैन।
यस
हजुर अरू अब किसानै छैन भन्न मिलेन। सबै हामी किसानका छोराछोरी हौँ, दुःख सुख गर्ने र मिहिनेत गरेर बसेका हौँ। जिउ त्यौँ गरेर आफ्नो परिवार लगायत समाजलाई केही परिवर्तन गर्न सक्छौँ भनेर हामी अब उम्मेदवार भएर
कति जति मत आउँछ के आकलन गर्नुभएको छ?
यति भन्न सकिन्न। यो नयाँ ठाउँ हो हाम्रो।
भनेपछि जितिन्छ।
जितिन्छ त भनौँ,
जित्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
जित्ने भनेर आउनु भएको उहाँ त।
जनताहरूले पत्याएपछि, किसानहरूले पत्याएपछि जितिने हो।
अँ हो,
अब अहिलेको राजनीतिको माहौल अनुसार तपाईँ तलीमाथि छ।
के होला जस्तो लाग्छ?
अब नयाँ तपाईँहरूको पुरानो पार्टीहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी, यिनीहरूले अब देश के भनौँ हामी, देश डामाडोलमा भयो।
अँ हो, तिनीहरूसँग लड्दै हुनुहुन्छ तपाईँ?
म यिनीहरूसँग लड्ने हो सायद।
तिनीहरूसँग तपाईँ भिड्दै हुनुहुन्छ, आम जनतालाई के भन्न चाहनुहुन्छ, मतदातालाई तपाईँ दैलेखबाट जाजरकोट आउँदै गर्दा के छ, कसरी भोट माग्न जानु छ अब?
म जाजरकोटको जिल्लाको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू नेपाल मजदुर किसान पार्टीलाई आफ्नो अमूल्य मत दिएर विजय गराउनु भयो भनेपछि स्वास्थ्य, शिक्षा अनिवार्य र रोजगारीको ग्यारेन्टी अनिवार्य यो पार्टीले गर्नेछ, म पनि
हो, अनिवार्य।
यो पुरानो
गर्नेछु।
तपाईँले आफै भन्नुभएको छ जाजरकोटमा।
नारा भयो क्या, यो भोट माग्ने पुरानो नारा भयो।